कहिलेकाहीँ संसारमा यस्ता ठाउँहरू पनि हुन्छन् जहाँ रोकिँदा लाग्छ समय कतै त्यहीँ रोकिरहेको छ, जहाँ हरेक शालीन रुखहरूले हाम्रो बाल्यकालको सुवास चिन्छ र हरेक धुलाम्य गोरेटोका ढुङ्गा माटोले पाइतालाका आवाजहरू र हाम्रा नामहरू सुटुक्क सम्झिरहेका हुन्छन्, जहाँ पुग्ने बित्तिकै वर्तमान हराउँछ र सम्झनाहरू मात्रै बाँच्छन्। आज धेरै समयपछि स्मृतिमा मात्रै बाँचिरहेको हाम्रो त्यही कलिलो संसारतिर फर्किएका छौँ, जुन हाम्रो आत्मीय गन्तव्य थियो, हाम्रो आफ्नै खोलेपानी। बाल्यकालमा स्कुल छुट्टीका दिनहरूमा खोलेपानी हाम्रो लागि अर्को स्कुल जस्तै थियो, जहाँ किताबका अक्षरभन्दा धेरै प्रकृतिका आवाजहरूले जीवन सिकाउँथे। किताबका अक्षरहरू त थिएनन्, तर प्रकृतिको जीवन्त सामिप्य थियो। दाउरा घाँस, उकालो ओह्रालो, पसिना र बालापनको निष्कपट हाँसोले बनेको त्यो सानो संसार आज पनि स्मृतिमा उस्तै हरियो छ। खोलेपानीको यात्रामा एउटा सनातन साक्षी झैँ उभिरहेको डाँडागोपाको बरपिपल हाम्रो यात्राको पहिलो र प्रिय बिसौना थियो। दाउरा घाँसको भारीले थाकेका शरीरहरूलाई यी जोडी रुखले सदैव आमाको आँचल झैँ शीतल छहारी दिनुका साथै बाल्यकाललाई आफ्नो काखमा खेल्न पनि दिएका थिए। लहरामा झुन्डिएर चाचा हुई भन्दै आकाश छुने रहरहरूसँग त्यो अनौठो लट्ठी सुँघ्ने खेलको कोलाहललाई यी बिसौना रुखले आफ्नो छातीमा सजाएर राखेको होला र यी रुखका बोक्राहरूभित्र अझै कति सुरक्षित होला। आज समय बदलिँदो, वरिपरिको भूगोल फेरियो, तर त्यो बरपिपलको जोडी आज पनि उत्तिकै प्रगाढ र अविचल भएर ठिङ्ग उस्तै उभिएका छन्, मानौ उनीहरू हाम्रो आगमनकै प्रतीक्षा गरिरहेका छन्।
फेरि हामी कहाँ आइपुग्यौँ?
हामी आइपुग्यौँ जेम्सी दादाको घरमा।
यहाँ स्मरण गर्ने खालको तिमीलाई कुनै त्यस्तो कथाहरू केही छ?
त्यस्तो कथा त केही छैन, कथा त छैन, तर एउटै मात्रै घर थियो।
यहाँ होइन, एउटा मात्रै घर थियो है। अनि यो उताबाट आउँदाखेरिको उकालो लास्टै उकालो थियो है।
लास्टै उकालो थियो। अब हामी त्यही ओह्रालो झर्छौँ अब।
यता पछाडिबाट जाने बाटो छ कि छैन होला?
कता खोला जानु भने?
हजुर, यहाँ तपाईँहरूको घर पछाडिबाट पनि थियो नि बाटो, अहिले छैन बाटो? बाबै नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
हाम्रो जेम्सी बाजे यहाँ हुनुहुन्छ। भिडियो खिच्दै खिच्दै अहिले मासतिर जानु भएको छैन?
अब हिँड्ने बेला हो।
हिँड्ने बेला हो। यो हाम्रो चाहिँ पुरानो बाटो, हामी अहिले जाँदैछौँ।
डल्लै चढेको होला। हजुर, अहिले त छ त पऱ्यो, यहाँबाट छ त नानी झन्।
बाटो चाहिँ यो चाहिँ पुरानो बाटो,
त्यो म बस्दाको
यो धेरै पुरानो बाटो यो अलिअलि छ है, जान सकिन्छ कि?
छ। सजिलै अहिले त
यहाँ बेलको रुख थियो, छ बेलको रुख अझै
बेलको रुख त उहाँ माथि पो नानी, यहाँ उहाँ माथि पो त, उहाँ माथिबाट आउँदा चाहिँ बाटो बेलको रुख थियो।
एउटा यहाँ थियो नि। ए अनि तपाईँहरूले आएर धरानबाट काठ राख्ने ठाउँ थियो नि एउटा, कहाँनिर?
यही हो।
मदन दाईहरूसँग यहाँनिर हो त।
यही चेट हो।
एकचोटि बदमास गरेको थियौँ हामीले, बडालाई थाहा होला सानोमा।
यत्रो यत्रो फुच्चे फुच्चे थियो।
अहिले त्यो सम्झिँदा क्या लास्टै बदमास है हामी त आमा।
यहाँ थुपारेको 8 थान 10 थान डेढ तिनीलाई
त्यो पनि फेरि त्यो के अरे बुढाथोकी हाम्रो उयो भेसेको भाइ के अरे माइला बिचरा मरेर गएको, त्यसलाई थाहा रहेछ क्या यहाँनिर काठ यहाँ छ भनेर। त्यतिखेर अनि त्यो के काइजा पनि थियो, काइजा अनि मोटे को को पो थियौँ हौ हामी दाउरा लिन आउँदाखेरि।
सट्ट यहाँ खोलामा पसेर पौडी खेलेछ। सट्ट यहाँ निस्केर थाक थियो नि त यहाँ।
हो।
डेढ तिने डेढ तिने तानेर देख्न त म यता थिएँ, घरमा देखेँ उहाँ खेतै खेत लगेको त अब उताबाट लगेको छेकल भन्ने हो, यादै भएन।
यहीँबाट लगेछ।
यहीँबाट लगाएँ।
त्यतिखेर यहाँबाट झिकेर
तर यत्रो यत्रो 12-13 वर्ष।
सानो थियौँ नि हामी त्यतिखेर। अहिले तर जे होस् याद चाहिँ छ, अलिअलि याद छ त्यतिखेर।
ल।
त्यसको लागि माफ गरिदिनु होला है त।
माफ गरिदिनु होला त्यतिखेर त अब बदमास त्यतिखेर।
होइन, माफै त्यतिखेर केटाकेटीको
बदमास रकम।
अन्त ल यो पुरानो बाटो जाउँ न त है हामी।
जातै त्यति। ल ल नानी ल, अब मासतिर जानु।
लु बडा गयौँ है त हामी। ल अब मासतिर जाने बेला भयो होला तपाईँको। ल त्यही पनि
अहिले त सजिलो, त्यो पहिलेको जम्मै खारिएर गइगयो, अहिले सजिलो छ।
हजुर। ए ल ल जानु पर्यो ल। हस् हस्
ल नानी ल,
यहाँ अहिले देख्नुभयो उहाँलाई, उहाँको भिडियो देखेपछि चाहिँ कतिलाई स्मरण हुन्छ होला यो उकालो। अनि यो उकालो कटेपछि यो ठाउँमा कतिपय यो ज्याम्चे बडाको घरमा पानी पनि खान्थ्यौँ। र अनि एउटा बाल्यकालको उपद्रव अहिले बडालाई पनि थाहा रहेछ, हुन त बिचरा थाहा भइहाल्छ हामीले उपद्रव गरेको यहाँनिर। त्यतिखेर काठ साथीहरूको लैलीमा चुहो दिएको थियौँ हामीले काठ त्यतिखेर बिचरा। ल यो बाटो हेर, पुरानो बाटो है, अहिले स्टिल जस्तोको त्यस्तै रहेछ। म चाहिँ जोगेर हिँड्नुपर्ने हुन्छ। ओ ल यहाँनिर अब पौडी खेल्ने ठाउँ पनि छ यहाँनिर, म तपाईँलाई देखाउन चाहन्छु पौडी खेल्ने ठाउँ यहाँनिर। र हामी जाने जङ्गल चाहिँ यतापट्टि थियो, कोलेपानी भन्छ, कोलेपानीतिर हामी जान्थ्यौँ। यही उकालो चढ्नु पर्थ्यो हामी। यो उकालो चढेर त्यो त्यहाँ माथिसम्म चढ्नुलाई यस्तो गाह्रो हुँदैन थियो। र यहाँ माथिल्लोबाट बाटो पनि थियो, कालोपानी बाटो, कालोपानी भन्थ्यौँ हामी यहाँ।
समय फेरिएको छ तर सम्झनाहरू फेरिन पटक्कै मानेका छैनन्। अनि आउँछ कालोपानी। नाम जति गहिरो त्यो ठाउँको स्मृति त्योभन्दा अझ गहिरो। चिसो सफा पानी, दाउरा घाँसको भारी बोकेर फर्किँदा साथीहरूभन्दा अगाडि पुगेर पौडी खेल्ने हतार, अनि अरू साथीहरू आइपुग्दा छोडेर जान्छन् कि भन्ने डरले हतार हतार पानीबाट निस्कने त्यो बाल्यकालीन आतुरता। कालोपानीको त्यो विशाल साँचको रुख जसलाई देवथान मानेर पूजा गर्थ्यौँ, त्यहीँ कतै बयर घारीका घारीहरू थिए। बयर टिप्ने लोभ, काँडाले घोचेको पीडा र त्यसैको आडमा लुकेर बसेको काउसोको त्रास, त्यो काउसोको चिलाउने सास्तीबाट छल्दै बज्दै लिएको बयरको स्वाद सँगै ती पीडाहरू अनि त्रास मौनता भएर विलिन हुने त्यो समय सबै मिलेर बनेको थियो एउटा अनौठो रमाइलोपन। बयरको काँडाको दुखाइ बयरको स्वादसँगै हराउँथ्यो, जस्तै बाल्यकालमा दुःखहरू पनि क्षणिक हुन्थे। खोलातिरको केही परको भागमा थियो तितिरको रुख। भारी टेकाउने, थकान बिसाउने अर्को हाम्रो बलियो सहयात्री, कैयौँ यात्राको मौन साथी। तर आज त्यो रुख कथाहरूको एउटा मृत पात्र झैँ बनेर स्मृतिमा विलीन भइसकेको रहेछ। न त छाया बाँकी, न त जरा। सायद समयले केही सम्झनाहरू आफूसँगै लगेर लुकाइदिँदो रहेछ।
यो खोले पानी तल्लो खोले पानी हो, माथिल्लो खोले पानी उतापट्टि छ होइन। अनि प्रायः धेरै जस्तो चाहिँ हामी यो तल्लो खोले पानी जान्थ्यौँ होइन। अनि यहाँनिर चाहिँ जब हामी दाउरा घोचा मुड्का लिएर आउँदाखेरि चाहिँ यो दुइटा करमको रुख थियो। अनि यहाँ चाहिँ कर कर गरेर कराउँछ तर्साउँछ चाहिँ भनेर यहाँनिर नबिसाइकन यहाँ एउटा तितिरीको रुख थियो, तितिरीको रुख छैन, मासिएछ। त्यहाँ एकैचोटि गएर त्यहाँ हामी बिसाउँथ्यौँ होइन। यहाँ बिसाउँदैन थियौँ यहाँनिर डरले यो रुख कराउँछ भनेर। तर यो रुख चाहिँ पछि एउटा हामीले थाहा पायौँ ठुलो भएर यो रुख चाहिँ यो करमको रुखमा पछाडिको एउटा रुख ढेसिएको छ। अनि हावा चल्दाखेरि त्यो घस्रिँदो रहेछ, घर्षण हुँदाखेरि चाहिँ त्यो कराउँदो रहेछ। त्यो कराएको आवाज चाहिँ हामीलाई डर लाग्ने भएर चाहिँ हामी यो रुखदेखि चाहिँ एकदम डरले पर पुग्थ्यौँ नबिसाइकन। ल खोले पानीको अवस्था यस्तो छ। हामी यही बाटो जान्थ्यौँ दाउरा घाँस गर्नुलाई। यो चाहिँ हामी खोले पानी अहिले भित्र पसिसकेका छौँ। खोले पानी यहाँ उकालो यो बाटो गइन्थ्यो, अहिले यस्तो अवस्था भइसकेको रहेछ। याद भयो पुरानो बाटो?
याद भयो।
खोलेपानीको सिरान जहाँ पहिलो सङ्गम हुन्थ्यो, बिसौना, टेकाना, खुकुरी, खुर्पा, बन्चरोको धार उधाउने ठाउँ। त्यो सफा चिसो पानीले थकान मात्रै होइन, मनका अनगिन्ती भारीहरू पनि बगाइदिन्थे।
भारी बिसाउने ठाउँ यहाँनिर चौतारा, यहाँ भारी बिसाउने ठाउँ हुन्थ्यो। यो ढुङ्गा अझै स्टिल छ, अझै रहेछ यो ढुङ्गाहरू। यो यसमा धार लगाइन्थ्यो, बन्चरो खुकुरी धार लाउने ठाउँ यहाँनिर थियो। यहाँ बिसाउने ठाउँहरू, यहाँ टेकना, अन्त र उकालो माथि माथिबाट भारी ल्याउनेहरू उताबाट जङ्गलबाट उताबाट दाउराहरू ल्याइन्थ्यो। यहाँनिर पानी खाने ठाउँ अलिक मासतिर थियो। यो ठाउँ है, यो तल्लो पोखरी, ए पानीको खोले पानी, तल्लो खोले पानी हो। अहिले चाहिँ अब हामी फर्किँदैछौँ। यो हाम्रो खोले पानी बालापनमा हामी दाउरा घाँस गर्ने ठाउँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण प्रियजनहरूलाई धेरै धेरै धन्यवाद। डेनी केही भन्नु छ?
Thank you so much, like subscribe गरिदिनु होला मेरो साथीको च्यानललाई। यही हो।
फर्किने बेला बाटाहरू छुटिन्थे, कोही कालोपानी हुँदै फर्किन्थे, कोही ज्याम्सीबडाको घरको उकालो रोज्थे। त्यो उकालो हिँड्नु भनेको साँचो अर्थमा साहसको परीक्षा दिनु थियो। भारीसहितको त्यो जोखिमपूर्ण ठाडो उकालो काट्नु र तिर्खा लाग्दा ज्याम्सीबडाको आँगनमा पुगेर पानी पिउनु अनिवार्य जस्तै हुन्थ्यो। जसले त्यो उकालो भारीसहित पार गर्थे, उनीहरू आफूलाई कुनै युद्ध जितेका योद्धाभन्दा कम सम्झिँदैनथे। हिजोको त्यो अद्भुत र चुनौतीपूर्ण बाटो आज एउटा सानो शान्त गोरेटोमा खुम्चिरहेको रहेछ। समय बगेर गयो, उमेरका आँखा फेरिए, तर यी स्मृतिहरू आज पनि उस्तै ताजा र सुगन्धित छन्।
यो कालोपानीको क्षेत्र अहिले यस्तो ठाउँहरू बनाइसकेको छ। यहाँनिर चाहिँ बयर रुखहरू, बयरको झाडीहरू हुन्थ्यो यहाँनिर। अनि काउसो, चिलाउने काउसोहरू पाउँथ्यो यहाँनिर। त्यो अहिले सबै नाश भएर गयो। ल, कालोपानीको एरिया यस्तै छ यहाँनिर। अनि ठ्याक्कै कालोपानीदेखि उकालो लाग्ने यो ठाउँ। अहिले चाहिँ गाडी पनि कुद्ने भएको छ, तर यो ठाउँ पनि एकदम उकालो चाहिँ भारी लिएर आउँदाखेरि एकदमै गाह्रो हुने। अनि ठ्याक्कै एउटा हुन्छ यहाँबाट चाहिँ एकदम कठिनाइ हुने, र माथि पुगेपछि आनन्द हुन्थ्यो। एउटा उकालो पछाडि ठ्याक्कै माथि सिरानमा आएपछि अब चाहिँ घर आइपुग्यो भन्ने हुन्थ्यो कि। त्यो उकालोदेखि आएपछि यो छेउ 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 हुँदै हुँदै यो डिलै डिल भएर हामी पर बरपिलो निक्लिनु पर्थ्यो। र यहाँनिर एक थोक थियो, एउटा बोट थियो रुखको। तपाईँहरूले थाहा हुनेहरू कोही हुनुहुन्छ यहाँ के को बोट थियो त्यो कमेन्टमा भनिदिनु होला है त। ल, अब हामी त खोलेपानीबाट पनि अब फर्किसकेका छौँ। यहाँसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो प्रियजनहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि है त। Thank you.